खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा शुक्रबार देखि 3 दिवसीय खरसाङ माघे मेला उत्सव सुरु भएको छ। खरसाङ खण्ड अन्तर्गत दुधेको डम्फेटारमा सुरु भएको यस 3 दिवसीय खरसाङ माघे मेला उत्सवको अध्यक्षता खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री प्रधानले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चेयरम्यान अन्जुल चौहान उपस्थित रहेका थिए। यस 3 दिवसीय खरसाङ माघे मेला उत्सवमा खरसाङ खण्ड अन्तर्गत 14वटै ग्राम पञ्चायतहरूबाट राखिएको विभिन्न स्टलहरूको प्रमुख अतिथिको रूपमा उपस्थित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चेयरम्यान अन्जुल चौहानको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको थियो।
डम्फेटारको बगरमा खुसीसँग नाच्न, गाउन, रमाइलो गर्न, एकअर्कामा आफ्नो पना साट्नको निम्ति दिनमा पनि अनि सायद यो 3 दिने कार्यक्रममा धेरै अबेर रातसम्म पनि हामी निर्धक्कसँग यहाँ भेला भएका हुन्छौँ। यसरी भेट हुन पाउनु, यसरी एउटा ठाउँमा हामी आएर कोही बेला रमाइलो गर्न पाउनु भन्ने कुराले के बुझाउँछ भने आज पहाडमा शान्ति छ। पहाडको शान्ति श्रृङ्खला यसरी अघि बढिरहेको समयमा कोही बेला हामी राजनीतिदेखि पनि माथि उठेर हेर्न पर्छ र राजनीतिदेखि माथि उठेर हेर्दा यो कार्यक्रम अघि भनिँदै थियो स्वावलम्बनको कुरा र स्वरोजगारको कुरा। यो स्वावलम्बन, स्वरोजगार अनि डम्फेटार अथवा दुधियालाई मात्र होइन, यहाँको पर्यटन यदि बढ्छ भनेदेखि, यदि अघि बढ्छ भने सारा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए पहाडभरि नै यसको उपलब्धि भएको हुन्छ भनेर हामी ठुलो मनले भन्न सक्नुपर्छ। पोजिटिभिटी भन्ने कुरा यसरी हामी राख्न सक्नुपर्छ। हो, कोही बेला विचार मिल्छ, कोही बेला विचार मिल्दैन, कोही बेला हामी आफ्नो उद्देश्यले यता र उता हुन्छौँ होला, तर स्वावलम्बन र स्वरोजगारको कुरा आउँदाखेरि यस्तो प्रकारको महोत्सवहरू हुनु अत्यन्त जरुरी छ। सधैँ दुःख र अनुहार अन्ध्यारो पारेर मात्रै होइन, कोही बेला रमाइलो र खुसी गरेर पनि हामी अघि बढ्न सक्छौँ। आजको सुरु भएको यो 3 दिने माघे मेलाको कार्यक्रम, माघे मेलाको महोत्सव यी सन्देशहरूलाई अघि बढाउने, यी सन्देशहरू सारा पहाडभरि, सारा भारतभरि, सारा सम्पूर्ण देशवासीलाई पनि दिने एउटा मेसेज हो भनेर म यहाँबाट भन्न चाहन्छु। हेर्नुहोस्, शान्ति र श्रृङ्खलाको कुरा गर्दाखेरि म निर्धक्कसँग, घमण्डसँग, गर्वसँग अहिलेको वर्तमान स्थिति, वर्तमान परिस्थितिमा हाम्रो अभिभावक, जातिको अभिभावक भएर काम गरिरहनुहुने श्रद्धेय अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सत् विचार, उहाँको खुल्ला विचार, उहाँको दूरदर्शिताको कारणले गर्दा आज यो बालासनको डम्फेटारको बगरमा हामी टाढो टाढोबाट आएर खुल्लामा खुल्ला निर्धक्क कुनै पनि डर र कुनै पनि भय बेगर हामी नाच्न, गाउन र रमाइलो गर्न सक्षम भएका छौँ।
माघे मेला उत्सव 2025 आज 31 तारिक बिहान 11 बजेदेखि सुरु भयो र यसमा हाम्रो अल the best भन्दै दादाहरूलाई स्टेज सुम्पिन चाहन्छु।
रुलरको भोलि फाइनल राउन्डमा हामीले टप 5मा एकजना हामीले विनर पाउनेछौँ। त्यसै कारण म कन्टेस्टेन्टहरूलाई प्रमुख अतिथि जीटीए सभा अध्यक्ष श्रीमान अन्जुल चौहानजी हुनुहुन्थ्यो भनेदेखिलाई समारोहको अध्यक्ष खरसाङ पञ्चायत समितिका सभापति श्रीमती अनु छेत्री प्रधानले गर्नुभएको थियो भनेदेखिलाई विशिष्ट अतिथिहरूमा क्षेत्रीय सभासद कल्पना छेत्री प्रधान अनि अन्य सभासदगण श्याम शेर्पाज्यू, परेश तिर्कीज्यू अनि रतन थापा कार्यकारी सभासद, यसै गरेर विभिन्न ग्राम पञ्चायतबाट प्रधानहरू पनि आउनुभएको थियो, उपप्रधानहरू पनि आउनुभएको थियो, इए सेक्रेटरीहरू आउनुभएको थियो भने यसरी नै GTA ED Topden Lama sir पनि आउनुभएको थियो र विभिन्न अन्य विभागबाट पनि इन्जिनियर, सभासदहरू यसरी थुप्रै थुप्रै विशिष्ट अतिथिहरूको एउटा भेला भएर चाहिँ आजको कार्यक्रम हामीले सुरु गर्यौँ। बिहान चाहिँ के भएको थियो भने हामीले 10 बजे ठिक एउटा खोलामा यो क्षेत्र खोला बालासन रिभरले नै एकदमै प्रसिद्ध छ, नाम चलेको छ भने खोलामा पानी बगिरहेको छ, ढुङ्गा नाला खोला हामीले यसको पूजा गर्नको निम्ति यहाँको खोलाको देवी देवता नाग राजा नागरानी सबैलाई हामीले पूजा गरेर उहाँहरूलाई एउटा बलबिन्ती मागेर यसो गरेर हामीले एउटा झाँक्री लगाएर झाँक्री मार्फत हामीले विधिपूर्वक पूजा गऱ्यौँ खोलाको। जुन जति पनि स्टलहरू राखेको छ, करिब 40वटा स्टलहरू छ। यो 40वटा स्टलहरूमा हामीले प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको भ्रमणमा एउटा दोकानलाई हामीले रिबिन काटेर सम्पूर्ण दोकान नै सञ्चालन भएको आजदेखि भनेर घोषणा गऱ्यौँ। अनि हामीसँग ATV bike, है, motor sport, hot air balloon यो पनि हामीले यहाँबाट नै घोषणा भएको, सञ्चालन भएको घोषणा गऱ्यौँ। त्यस आजको मुख्य आकर्षक हाम्रो भोइस अफ खरसाङ, जसमा 40जना कन्टेस्टेन्टहरूले भाग लिएको थियो भनेदेखिलाई 17जना सेमी फाइनलिस्ट भनेर चयन भएको थियो। त्यो 17जनाको चाहिँ आज उहाँहरूको भोइस अफ खरसाङको कार्यक्रम छ र 17जनाबाट हामी 5जनालाई चाहिँ फाइनलिस्ट जो चाहिँ भोलि उहाँहरूको प्रस्तुत रहनेछ। यो प्रकारको आज मुख्य कार्यक्रम छ भने बेलुकी हाम्रो ट्रान्सफिक्स, येल्लो ह्यामर अनि हाम्रो हिमालयन ब्रिजको पनि आज कार्यक्रम रहेको छ भनेदेखिलाई भोलि मुम्बईबाट सायद आज आइसक्नुभयो जोत्सन डोना लामा।